Hey, what's up guys, it's Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ क्लास 11 को कम्पलसरी इङ्ग्लिस बुकमा रहेको the selfish जायन्टको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। साथीहरू, the selfish giant भनेको एउटा फेरी टेल हो। फेरी टेल भनेको दन्ते कथा, नेपालीमा दन्ते कथा। सो the selfish giant भनेको चाहिँ एउटा फेरी टेल हो र राइटरको बारेमा कुरा गर्नुपर्दा राइटर रहेका छन् ओस्कर वाइल्ड। सो यो फेरी टेल चाहिँ ओस्कर वाइल्डद्वारा लेखिएको एउटा कथा हो है त। र गाइज, अब चाहिँ म तपाईँहरूलाई यसको मेन समरी स्टार्ट गर्नुभन्दा पहिला यो स्टोरीमा रहेको क्यारेक्टर्सहरूसँग चाहिँ इन्ट्रोड्युस गराउन चाहन्छु है, किनभने तपाईँहरूले चाहिँ फर्स्टमा क्यारेक्टर्सलाई बुझ्नुभयो भने समरी बुझ्न धेरै सजिलो हुन्छ। सो क्यारेक्टर्सतिर लागौँ है त। सो फर्स्टमा रहेको छ चिल्ड्रेन, सेकेन्डमा रहेको छ सेल्फिस जायन्ट र थर्डमा रहेको छ कोर्निस ओर्ग। सो यति तिनवटा क्यारेक्टर बुझ्यो भने चाहिँ हामीले चाहिँ समरी बुझ्न धेरै सजिलो हुन्छ। यति तिनवटा क्यारेक्टर्स चाहिँ अहिलेको लागि इनफ छ है त। सो क्यारेक्टर्स हामीले बुझ्यौँ। अब चाहिँ म तपाईँहरूलाई यो टपिक हल्का बुझाउन चाहन्छु। The selfish giant छ, यसको मिनिङ के हो? यसको मिनिङ हो स्वार्थी राक्षस, एउटा स्वार्थी राक्षस है। यो भयो टपिकको मिनिङ। सो गाइज, अब चाहिँ हामी यसको मेन समरी स्टार्ट गरौँ। सो के हुन्छ भन्दाखेरि गाइज, यो स्टोरीमा चाहिँ एउटा राक्षसलाई देखाइएको हुन्छ, जुन राक्षस चाहिँ एकदम स्वार्थी हुन्छ। त्यो राक्षस पछि गएर चाहिँ एकदम दयालु, मायालु होइन, एकदम दया माया गर्ने खालको राक्षसमा चाहिँ चेन्ज हुन्छ क्या। सो त्यो कसरी हुन्छ म तपाईँहरूलाई त्यो डिटेलली भन्ने छु है त। सो ध्यान दिएर सुन्नु होला। सो गाइज, यो कथा कसरी सुरु हुन्छ भन्दाखेरि एउटा राक्षस हुन्छ। त्यो राक्षसको एउटा ठुलो गार्डन हुन्छ, बगैँचा हुन्छ र त्यो बगैँचाको बारेमा कुरा गर्नुपर्दा त्यो बगैँचा कस्तो हुन्छ भन्दाखेरि हरियाली हुन्छ। त्यो बगैँचामा चाहिँ सफ्ट ग्रास, सफ्ट किसिमको घाँसहरू, दुबो घाँसहरू चाहिँ उम्रेको हुन्छ होइन, र रुखहरू पनि हुन्छन् त्यो बगैँचामा र त्यो रुखमा फलहरू फुलेका छन्। त्यो बगैँचामा चराहरू उड्ने गर्छन् र चराहरू त्यो रुखको डालीमा बसेर गीतहरू गिदाउने गर्छन्। र अर्को मेन कुरा के छ भन्दाखेरि बच्चाहरू चाहिँ त्यो गार्डनमा आएर खेल्ने गर्छन्, जुन कुरा चाहिँ त्यो राक्षसलाई फिटिक्कै मन पर्दैन। अनि के हुन्छ भन्दाखेरि त्यो बच्चाहरू एभ्री आफ्टरनुन होइन, स्कुलबाट पढेर फर्किसकेपछि त्यो गार्डनमा खेल्न भनेर आउँछन् र साथीहरू मिलेर त्यो बच्चाको ग्रुप भएर त्यो गार्डनमा खेल्ने गर्छन्। तिनीहरू चाहिँ रुखको डालीमा बसेर खेल्ने गर्छन्, कोही चाहिँ रुख तल बसेर खेल्ने गर्छन् होइन। सो उनीहरू चाहिँ रमाइलो गर्ने गर्छन् साथीहरू भएर। र त्यो राक्षस अहिले घरमा छैन, ऊ चाहिँ आफ्नो साथीको घरमा गएको छ। उसको साथीको नाम हो कोर्निस ओग्रे। सो राक्षस आफ्नो साथीको घर कोर्निस ओग्रेको घरमा चाहिँ गएको छ र ऊ अहिलेसम्म फर्केर आएको छैन। ऊ गएको अलरेडी 7 वर्ष भइसक्यो। 7 वर्षसम्म ऊ अहिलेसम्म आएको छैन। 7 वर्षपछि ऊ एक्कासी आउँछ। आइसकेपछि उसले टक्कै हेर्छ, गार्डनमा हेर्छ, गार्डनमा चाहिँ बच्चाहरू खेलेको देख्छ। त्यो देखिसकेपछि उसलाई एकदम धेरै रिस उठ्छ, किनभने त्यो त उसको गार्डन हो, त्यही माथि त्यो गार्डनमा त्यो बच्चाहरू चाहिँ खेलिरहेको छ, त्यही भएर उसलाई चाहिँ मन पर्दैन। त्यसपछि त्यो राक्षसले त्यो बच्चाहरूलाई लखर्छ, यहाँ नआऊ तिमीहरू, किन आएको, यो मेरो गार्डन हो र म तिमीहरूलाई यो गार्डनमा आउने अनुमति दिन्न भनेर उनीहरूलाई गाली गरेर त्यो राक्षसले चाहिँ त्यहाँबाट लखरिदिन्छ। लखाटिसकेपछि त्यो बच्चाहरू चाहिँ एकदम धेरै दुखी हुन्छन्, किनभने धेरै वर्षदेखि उनीहरू त्यो गार्डनमा खेल्दै आइरहेका छन् र एक्कासी त्यो राक्षस आएपछि तिनीहरू डराउँछन् पनि र साथसाथै खेल्न नपाएकोमा उनीहरू दुखी पनि हुन्छन्। र त्यो राक्षसले तिनीहरूलाई लखारिदिन्छ होइन। लखारिदिइसकेपछि उसले के गर्छ भन्दाखेरि त्यो गार्डनको चारैतिर ठुला ठुला वालहरू, पर्खालहरू लगाइदिन्छ है, त्यो बच्चाहरू नआओस् भनेर के त्यो वालहरू चाहिँ लगाइदिन्छ। बगैँचाको वरिपरि ठुला ठुला पर्खालहरू लगाइदिन्छ र त्यति मात्र नभएर एउटा नोटिस बोर्ड पनि टाँसिदिन्छ। त्यो नोटिस बोर्डमा के लेखेको हुन्छ भन्दाखेरि "Trespasser will be prosecuted" भनेर लेखेको हुन्छ है। "Trespasser will be prosecuted" भनेर लेखिएको हुन्छ। यसको मिनिङ के हुन्छ भन्दाखेरि अनुमति बिना पस्ने मान्छेहरूलाई चाहिँ मुद्दा लगाइनेछ भनेर चाहिँ त्यसमा चाहिँ टाँसिएको हुन्छ। अथवा डाइरेक्ट वेमा भन्नुपर्दा अनुमति बिना यहाँ कोही पनि पस्न पाउने छैन अथवा जो पनि यहाँ पस्नेछ त्यसलाई चाहिँ हामीले आरोप लगाइनेछ भनेर चाहिँ त्यो बोर्डमा चाहिँ लेखिएको हुन्छ है त। अनि के हुन्छ भन्दाखेरि त्यो बच्चाहरूलाई उसले लखारिदिन्छ अनि नोटिस बोर्ड पनि टाँसिदिएको छ होइन, अब नआओस् भनेर, अनि चारैतिर पर्खाल पनि लगाइदिएको छ। त्यो देखिसकेपछि त्यो बच्चाहरू चाहिँ एकदम धेरै दुखी हुन्छन्।
र त्यो बच्चाहरू जहिले पनि होइन स्कुलबाट फर्केर आउँछन् र उनीहरू त सधैँ स्कुलबाट फर्केर आइसकेपछि त गार्डनमा जान्थे नि त, अब त जान नि पाउँदैनन्। सो त्यही भएर उनीहरू के गर्छन् भन्दाखेरि त्यो गार्डन बाहिर उनीहरू त्यसै भौतारिँदै हिँड्ने गर्छन् र उनीहरूले विगतको दिनहरू सम्झिने गर्छन्। उनीहरूले के सम्झिन्छन् भन्दाखेरि हामी पहिला चाहिँ हामी साथीहरूको ग्रुप भएर यहाँ खेल्ने गर्थ्यौँ है, हामी चाहिँ कति रमाइलो गर्थ्यौँ, त्यो गार्डनमा चाहिँ कति राम्रो फुलहरू थियो, त्यो रुखमा चढेर हामी खेल्ने गर्थ्यौँ, चराहरूले मिठो गीत गाउने गर्थ्यो भनेर उनीहरूले चाहिँ सबै बितेका पलहरू सम्झिन्छन्। कहाँ बसेर? त्यो गार्डन बाहिर एउटा रोड छ, त्यो रोडमा बसेर चाहिँ उनीहरूले त्यो सम्झिने गर्छन्। र उनीहरू चाहिँ अरू ठाउँमा जान पनि सक्दैनन् कि खेल्नका लागि, किनभने त्यहाँ वरपर अरू कुनै गार्डन पनि छैन। र उनीहरू चाहिँ त्यो गार्डन अगाडि होइन एउटा बाटो छ, त्यो बाटोमा खेल्न पनि प्रयास गर्छन्, तर त्यो बाटो त्यति राम्रो हुँदैन र त्यो बाटोमा खेल्न अलि सुरक्षित पनि हुँदैन, त्यही भएर उनीहरू त्यहाँ खेल्न सक्दैनन्। अनि त्यसपछि बिस्तारै समयहरू बित्दै जान्छ र चारैतिर वसन्त ऋतु फैलिन्छ है, देशभरि सबैतिर चाहिँ स्प्रिङ सिजन वसन्त ऋतु आउँछ, फुलहरूले कोपिला हाल्न थाल्छ, चराहरू गिदाउने गर्छन् है। तर त्यो जुन राक्षसको गार्डन छ, जुन राक्षसको घर छ, त्यो एरियामा भने विन्टर सिजन नै छ क्या। चारैतिर वसन्त ऋतु आयो, स्प्रिङ सिजन आयो होइन, पुरा चाहिँ फुलहरूले कोपिला हालेका छन्। तर त्यो राक्षसको जुन गार्डन छ त्यहाँ अहिले पनि विन्टर सिजन, जाडो सिजन नै छ। त्यहाँ चाहिँ असिनाहरू पर्ने गर्छन् है, त्यहाँ असिनाहरू पर्ने गर्छन्, त्यहाँ चाहिँ स्नो पर्ने गर्छ र त्यो स्नोले चाहिँ त्यो राक्षसको गार्डन चाहिँ पुरा ढाकेको छ। अनि तुसारो पनि पर्छ र त्यो तुसारोले चाहिँ राक्षसको घर पुरै ढाकेको छ। सो त्यस्तो खालको सिचुएसन भएको छ अहिले त्यहाँ है। सो त्यस्तो हुन्छ। र त्यो बच्चाहरूलाई नदेखिसकेपछि त्यो गार्डनमा चाहिँ अहिले चराहरू पनि छैनन्, त्यो चराहरूले गीत गाउन पनि छाडेका छन्, एकदमै उजाड भएको छ त्यो गार्डन है। सो यो सबै हुनुको कारण के रहेछ? बच्चाहरू आएको छैनन्, त्यही भएर चाहिँ त्यो गार्डन त्यस्तो खालको भएको छ है। सबैतिर वसन्त ऋतु आएको छ, स्प्रिङ सिजन आएको छ, बट त्यो गार्डनमा चाहिँ के आएको छ? विन्टर सिजनै रहेको छ। कारण के हो? त्यो बच्चाहरू अहिलेसम्म आएका छैनन् त्यो गार्डनमा, त्यो बच्चाहरू एब्सेन्ट छन्, त्यही भएर चाहिँ त्यस्तो खालको सिचुएसन क्रिएट भएको छ है। यो कुरा चाहिँ याद गरौँ। अनि त्यो बच्चाहरू त्यो गार्डनमा खेल्न नआइसकेपछि चराहरू पनि अहिले आउने गर्दैनन्, चराहरूले गीत गाउने गर्दैनन् त्यो गार्डनमा। र के हुन्छ भन्दाखेरि फुलहरूले कोपिला हाल्न हाल्न खोज्छ होइन, हाल्न टक्क खोज्छ र हाल्न खोज्ने बेलामा चाहिँ त्यो फुलहरूले चाहिँ त्यो नोटिस बोर्ड देख्छ क्या। नोटिस बोर्डमा के लेखिएको छ? ट्रेसपासर will be prosecuted लेखेको छ नि। त्यो देख्ने बित्तिकै त्यो फुलहरू चाहिँ फेरि कोपिला हाल्न छोड्छ है, त्यो हराएर जान्छ। त्यसै त्यस्तो खालको सिचुएसनलाई पनि देखाइएको छ। र नर्दन विन्डहरू आउने गर्छ, उत्तरी हावाहरू आउने गर्छ त्यो गार्डनमा, र असिना पर्छ, ठुल्ठुला असिनाहरू पर्छ र रुखमा फलहरू पनि फल्न छाड्छ है। र यो सबै हुनुको कारण भनेको जेन्ट जुन त्यो राक्षस छ, त्यो जेन्टको राक्षसको स्वार्थीपनाले गर्दा हो। यदि त्यो राक्षसले स्वार्थीपना नदेखाएको भए र त्यो बच्चाहरूलाई त्यो गार्डनमै खेल्न दिएको भए त्यो बच्चाहरू कति खुसी हुन्थे र यो सबै खालको सिचुएसन क्रिएटै हुन्थेन है। त्यहाँ पनि वसन्त ऋतु आउँथ्यो, फुलहरू फुल्थे, चराहरू गिदाउने गर्थे, पहिला जस्तो थियो त्यस्तै हुने गर्थ्यो। तर के गर्यो राक्षसले? राक्षसले स्वार्थीपना देखायो है। र देखाइसकेपछि उसले चाहिँ बच्चाहरूलाई लखाट्यो। लखाटिसकेपछि त्यो गार्डनमा भएको सबै कुरा चाहिँ हराएर जान थाल्यो बिस्तारै बिस्तारै। मतलब कि अरू सबैतिर वसन्त ऋतु आयो, त्यहाँ चाहिँ वसन्त ऋतु आएन, मतलब विन्टर सिजनै आइरह्यो है, र कुनै पनि चेन्ज भएन। सो त्यस्तो खालको सिचुएसन हुन्छ। सो दिनहरू बिस्तारै बिस्तारै बित्दै जान्छ र एक दिन कस्तो हुन्छ भन्दाखेरि बिहानी पखको समय हुन्छ है, मर्निङ टाइम हुन्छ। राक्षस चाहिँ आफ्नो कोठाभित्र सुतेर बसिरहेको हुन्छ र झ्यालबाट एक्कासी सुमधुर आवाज उसको कानभित्र पुग्छ है। बाहिर चाहिँ कसैले गिदाइरहेको हुन्छ र त्यो गीत कसले गाएको हुन्छ भन्दाखेरि लिटल लिनेटले गिदाएको हुन्छ। लिनेट भनेको चराको नाम, सानो चराले गिदाएको हुन्छ। त्यो सुमधुर आवाज उसको कानमा पुग्छ र ऊ बिउजिन्छ। बिउजिसकेपछि उसले झ्यालबाट हेर्छ। झ्यालबाट हेर्दाखेरि त उसले सबै कुरा चेन्ज भएको देख्छ। पहिला चाहिँ पुरा असिना आइरहेको थियो होइन, पुरा हावा चलिरहेको थियो, तर अहिले केही पनि छैन त्यहाँ। पहिला विन्टर सिजन थियो भने अहिले चाहिँ स्प्रिङ सिजन आइसकेको छ उसको गार्डनमा, वसन्त ऋतु आइसकेको छ। उसले चाहिँ बच्चाहरू त्यो गार्डनमा खेलेको देख्छ है। उसले चाहिँ टक्क उठेर बाहिर हेर्छ है, पुरा चेन्ज भइसकेको छ, वसन्त ऋतु आइसकेको छ, फुलहरूले कोपिला हाल्न थालिसकेका छन्, रुखमा चाहिँ फलहरू फलिसकेको छ, चराले चाहिँ रुखको डालीमा बसेर गिदाइरहेको छ र बच्चाहरू चाहिँ रुखको डालीमा बसेर खेलिरहेका छन्। र त्यो देखिसकेपछि ऊ अचम्म पर्छ है, अचम्म पर्छ। र उसले के सोध्छ भन्दाखेरि यो बच्चाहरू आखिर कहाँबाट आयो भनेर उसले यताउति हेर्न खोज्छ, हेर्न थाल्छ। र हेर्न थालिसकेपछि उसले त्यो पर्खालमा, जुन पर्खाल उसले बनाएको थियो नि, त्यो पर्खालमा एउटा सानो पुवाल देख्छ। त्यो पुवालपट्टि छिरेर त्यो बच्चाहरू आएका रहेछन् है। उसले थाहा पाउँछ त्यो पुवाल देख्ने बित्तिकै। र त्यो राक्षसले चारैतिर हेर्छ होइन, उसले चाहिँ हेरिरहेको छ उसको गार्डनमा, बगैँचामा चाहिँ चारैतिर वसन्त ऋतु आइसकेको छ, तर एउटा कुनामा भने, एउटा कर्नरमा भने अझ पनि विन्टर सिजन छ है। उसले हेर्छ एउटा कर्नरमा चाहिँ अझ पनि विन्टर सिजन छ र त्यो विन्टर सिजन भएको ठाउँमा त्यो कुनामा चाहिँ एउटा सानो फुच्चे, एउटा यङ बोय हुन्छ, सानो फुच्चे हुन्छ होइन, त्यो फुच्चे चाहिँ रुँदै बसिरहेको छ के, ऊ रुँदै बसिरहेको छ। र ऊ किन रोएको छ भन्दाखेरि त्यो फुच्चेले चाहिँ त्यो रुखको डालीमा पुग्न खोजेको छ, माथि चढ्न खोजेको छ, त्यो डालीमा टक्क पुगेर चाहिँ ऊ बस्न खोजेको छ, तर ऊ सक्दैन। त्यो रुखले आफ्नो ब्रान्चहरू पनि नुगाउँछ, तर नुगाए तापनि त्यो फुच्चेले अझ पनि त्यो रुखको डालीसम्म चढ्न सकेको छैन। त्यही भएर त्यो फुच्चे रुँदै बसिरहेको छ। र यो सबै सिन त्यो राक्षसले चाहिँ आफ्नो रुमबाट, आफ्नो झ्यालबाट हेरिरहेको छ है, बाहिर बसेर झ्यालबाट हेरिरहेको छ नि त बाहिर। सो त्यस्तो खालको सिन उसले देखिरहेको छ। त्यो देखिसकेपछि त्यो राक्षस चाहिँ एकदम धेरै उसलाई चाहिँ दया माया लागेर आउँछ कि, जागेर आउँछ भित्रैबाट। त्यो बच्चालाई देखेर, त्यो बच्चा रोएको देखेर चाहिँ एकदम दया माया जागेर आउँछ है। र उसले के रियलाइज गर्छ भने म त लास्टै स्वार्थी रहेछु, म एकदम स्वार्थी रहेछु, मैले चाहिँ यो बच्चाहरूलाई यहाँबाट लखटेर एकदम गलत गरेछु जस्तो चाहिँ उसलाई फिल हुन्छ है। त्यो राक्षस आफ्नो घरबाट बाहिर निस्किन्छ र गार्डनतर्फ लाग्छ र गार्डनमा जुन बच्चाहरू खेलेर बसिरहेका छन् त्यो बच्चाहरूले राक्षस उताबाट आएको देख्छन्। त्यो देखिसकेपछि त्यो बच्चाहरू एकदम धेरै डराउँछन् र डराएर उनीहरू चाहिँ भाग्छन् है। त्यो जुन रोइरहेको बच्चा थियो त्यो रोइरहेको बच्चाले चाहिँ त्यसलाई देखेको हुँदैन, राक्षसलाई देखेको हुँदैन, ऊ चाहिँ त्यही रुख तल रोएर बसिरहेको छ। तर त्यो अरू बच्चाहरू जुन छन् उनीहरूले चाहिँ देखेका हुन्छन्, त्यही भएर उनीहरू डराएर भाग्छन्। र त्यो भाग्न साथ त्यो बगैँचामा फेरि चेन्ज हुन्छ। त्यो बच्चाहरू आएर स्प्रिङ सिजन आएको थियो, वसन्त ऋतु आएको थियो है, वसन्त सिजन आएको थियो। तर त्यो बच्चाहरू त्यहाँबाट डराएर भाग्ने बित्तिकै फेरि त्यो बगैँचामा चाहिँ जाडो मौसम आउँछ, विन्टर सिजन आउँछ। सो त्यस्तो खालको चेन्ज हुन्छ त्यो बगैँचामा। सो त्यो गार्डनमा चाहिँ त्यो राक्षस आउँछ, त्यो राक्षस चाहिँ टक्क त्यो रोएको बच्चा भएको ठाउँमा जान्छ र त्यो बच्चालाई टक्क समात्छ र समातेर त्यो बच्चालाई चाहिँ रुखको डालीमा राखिदिन्छ, ब्रान्चमा राखिदिन्छ। र त्यो बच्चा एकदम धेरै खुसी हुन्छ, किनभने त्यो बच्चा त त्यही डालीमा चढ्न खोजिरहेको थियो नि त है। र त्यो राक्षस आएर त्यो बच्चाले हेल्प गर्यो, त्यही भएर त्यो बच्चा चाहिँ एकदम धेरै खुसी हुन्छ, ऊ स्माइल गर्छ र खुसी भएर त्यो बच्चाले चाहिँ त्यो राक्षसलाई किस गर्छ, चुम्बन गर्छ र त्यो राक्षस पनि स्माइल गर्छ, खुसी हुन्छ, राक्षस पनि एकदम धेरै खुसी हुन्छ, उसको मन चाहिँ पग्लिन्छ, एकदम धेरै दया माया जागेर आउँछ। र यो सबै कुरा त्यो बच्चाहरूले चाहिँ, अरू जुन बच्चाहरू छन् नि, त्यो बच्चाहरूले चाहिँ टक्क गार्डनभन्दा अलि यता बसेर चाहिँ हेरिरहेका छन्। र उनीहरूले के रियलाइज गर्छन् भन्दाखेरि अब यो जेन्ट पहिलाको जस्तो छैन, यो राक्षस अहिले चेन्ज भइसकेको छ, पहिला चाहिँ स्वार्थी राक्षस थियो भने अहिले चाहिँ दयालु राक्षस भइसकेको छ भनेर उनीहरू रियलाइज गर्छन्। र उनीहरू फेरि फिर्ता, उनीहरू चाहिँ उफ्रिँदै खुसी हुँदै त्यो गार्डनमा फर्केर आउँछन्। र गार्डनमा फर्केर आउन साथ जुन जाडो मौसम भएको थियो उनीहरू गएर फेरि त्यो गार्डनमा चाहिँ स्प्रिङ सिजन आउँछ, वसन्त ऋतु आउँछ, चराहरूले गीत गाउन थाल्छ होइन, फुलहरू चाहिँ उम्रिन्छ, फुलहरूले कोपिला हाल्छ, रुखमा फलहरू फल्छ, हावा चल्दैन होइन, पुरा सबै चेन्ज भएको छ, वसन्त ऋतु आउँछ। सो त्यो बच्चाहरू चाहिँ त्यो गार्डनमा फर्केर आउँछन् र फर्केर आइसकेपछि राक्षस र बच्चाहरू भएर त्यो गार्डनमा चाहिँ रमाइलो गर्छन्, गेमहरू खेल्ने गर्छन्, खेल्ने गर्छन्। र जहिले पनि त्यो दिनदेखि होइन एभ्री आफ्टरनुन बच्चाहरू त्यो गार्डनमा आउँछन् र लामो समयसम्म चाहिँ गेम खेल्ने गर्छन्। बेलुकी पखसम्म, इभिनिङ टाइमसँग उनीहरू चाहिँ त्यो राक्षससँग गेम खेल्ने गर्छन्। तर एउटा कुरा के छ भन्दाखेरि त्यो दिनदेखि जुन त्यो बच्चा रोइरहेको थियो नि, त्यो डालीमा चढ्न नपाएर रोइरहेको थियो नि, त्यो दिनदेखि त्यो बच्चा गायब भयो। त्यो बच्चा चाहिँ अहिलेसम्म चाहिँ त्यो फर्केर आएको छैन त्यो गार्डनमा। त्यो दिनदेखि चाहिँ त्यो गार्डनमा त्यो बच्चा फर्केर आएको छैन। र त्यो राक्षसले चाहिँ त्यो बच्चालाई हेर्छ, यताउति हेर्छ त्यो बच्चाको ग्रुपमा होइन, कतै त्यो फुच्चे आएको छ कि भनेर हेर्छ। तर उसको आँखाले, उसको नयनले त्यो बच्चालाई कता पनि फेला पार्दैन, कतै पनि फेला पार्दैन है। सो बिस्तारै बिस्तारै समय बित्दै जान्छ, वर्षौँ बित्छ, बिस्तारै बिस्तारै त्यो राक्षस चाहिँ बुढो हुँदै जान्छ, उसको चाहिँ पावर खतम हुँदै जान्छ होइन, ऊ चाहिँ कमजोर हुँदै जान्छ, he become week होइन, कमजोर हुँदै जान्छ। र विन्टर सिजन आउँछ, वसन्त ऋतु सकियो, अब जाडो मौसम आउँछ। एक दिन के हुन्छ भन्दाखेरि बिहानी पखको समय हुन्छ, त्यो राक्षस चाहिँ आफ्नो घरको झ्यालबाट त्यो बगैँचातिर हेरिरहेको हुन्छ र त्यो बगैँचामा हेर्ने क्रममा उसले चाहिँ त्यो बगैँचामा एउटा निकै प्यारो रुख देख्छ। त्यो रुखमा चाहिँ सेतो खालको कोपिला उम्रिरहेको हुन्छ, सेतो खालको कोपिला फक्रिरहेको हुन्छ, फुलिरहेको हुन्छ। र त्यो रुखको तलपट्टि छहारीमा चाहिँ त्यो बच्चा बसिरहेको हुन्छ, उभिएर बसेको उसले देख्छ। कुन बच्चालाई देख्छ भन्दाखेरि त्यही बच्चा जुन बच्चालाई धेरै पहिला उसले चाहिँ हेल्प गरेको थियो, रोइरहेको बच्चा उसले चाहिँ डालीमा चढाइदिएको थियो नि, त्यही बच्चालाई उसले चाहिँ राक्षसले देख्छ। देखिसकेपछि ऊ एकदम धेरै खुसी हुन्छ। उसले चाहिँ त्यो बच्चालाई हेर्छ। उसले त्यो बच्चालाई हेर्ने क्रममा उसले के देख्छ भन्दाखेरि त्यो बच्चा चाहिँ निकै घाउ नै घाउ, चोटपटक लाएर बसेको हुन्छ। त्यो बच्चा चाहिँ वाउन्डेड हुन्छ क्या, वाउन्डेड भनेको घाउ नै घाउ भएको, उसको शरीरभरि चोट लागेको हुन्छ। त्यो देखिसकेपछि राक्षसलाई एकदम धेरै रिस उठ्छ र ऊ दौडेर त्यो बच्चा भएको ठाउँमा जान्छ, ऊ गार्डनमा जान्छ र गइसकेपछि त्यो सानो फुच्चीलाई उसले सोध्छ, कसले गर्यो तिम्रो यस्तो हालत, हँ? कसले गर्यो, कसले गर्यो तिम्रो यस्तो हालत? म त्यसलाई पनिसमेन्ट दिन्छु, म त्यसलाई छोड्दिनँ, म त्यसलाई सजाय दिनेछु, भन कसले गर्यो तिम्रो यस्तो हालत भनेर राक्षसले सोध्छ। सोधिसकेपछि त्यो बोय, जुन त्यो लिटल बोय छ नि, त्यो सानो फुच्चे के, त्यो फुच्चेले टक्क मुस्कुराउँदै मन्द मुस्कानमा के भन्छ भन्दाखेरि, यो त मायाको घाउहरू हो, यो मायाको घाउहरू हो, लभको वाउन्ड हो यो भनेको भनेर उसले मुस्कुराउँदै भन्छ। र उसले के पनि भन्छ भन्दाखेरि राक्षसलाई, अब तपाईँले मलाई चाहिँ यो गार्डनमा खेल्न दिनुभयो पहिला होइन, अब चाहिँ म तपाईँलाई मेरो गार्डनमा खेल्न दिनेछु, आउनुहोस् मेरो गार्डनमा म तपाईँलाई लैजान्छु भनेर उसले मुस्कुराउँदै भन्छ। सो त्यो बच्चाले के भन्न खोजेको भन्दाखेरि लाइक आउनु मेरो बगैँचामा लान्छु भन्न खोजेको चाहिँ के म मिनिङ हो भन्दाखेरि म तपाईँलाई स्वर्गमा लिएर जान्छु, आउनुहोस् म तपाईँलाई स्वर्गमा लिएर जान्छु भनेर चाहिँ त्यो बच्चाले भन्न खोजेको हो। यसबाट हामीले के बुझिन्छ भन्दाखेरि त्यो बच्चा चाहिँ भगवान्ले पठाएको म्यासेन्जर हुन् है, भगवान्को एउटा पार्ट हुन्, म्यासेन्जर हुन् र त्यो बच्चा चाहिँ त्यो राक्षसलाई लिन भनेर आएको हो भनेर चाहिँ हामीले बुझिन्छ है। सो उसले चाहिँ त्यो बच्चाले चाहिँ त्यो राक्षसलाई आउनु म तपाईँलाई मेरो बगैँचामा लिएर जान्छु भनेर मुस्कुराउँदै भन्छ। अर्को दिन हुन्छ। अर्को दिन भइसकेपछि त्यो बच्चाहरू चाहिँ सधैँ झैँ त्यो गार्डनमा खेल्न आउँछन्। खेल्न आउने क्रममा त्यो राक्षस चाहिँ त्यहाँ लडेर बसिरहेको उनीहरूले देख्छन्। त्यो बच्चाहरूले चाहिँ त्यो राक्षस मरिसकेको भेट्छन्। त्यो राक्षस चाहिँ त्यही रुख तल लडेको हुन्छ जुन रुख तल चाहिँ त्यो बच्चा थियो है। लाइक त्यो जुन व्हाइट कलरको कोपिलाहरू फुलेको रुख थियो नि लास्ट टाइम हो, त्यो रुख तल चाहिँ त्यो राक्षस लडेर बसिरहेको हुन्छ, मरिसकेको हुन्छ र त्यो व्हाइट कलरको फुलहरू चाहिँ त्यो राक्षसमाथि खसेको हुन्छ र त्यो फुलहरूले चाहिँ त्यो राक्षस पुरिएको हुन्छ। र यतिकैमा यो कथा इन्ड भएको छ। र हामीले लास्टमा के बुझिन्छ भन्दाखेरि त्यो बच्चा चाहिँ एउटा भगवान्को म्यासेन्जर रहेछ, भगवान्ले पठाएका रहेछन् त्यो राक्षसलाई स्वर्गमा लिएर जानको लागि र त्यत्तिकैमा त्यो राक्षसको चाहिँ त्यहीँ मृत्यु हुन्छ भनेर चाहिँ हामीले लास्टमा बुझिन्छ। सो या गाइज, यही थियो यसको समरी। होप तपाईँहरूले बुझ्नुभयो होला। र हामीले चाहिँ यो कथाबाट के बुझिन्छ भन्दाखेरि एउटा जुन निर्दयी राक्षस थियो जसले चाहिँ बच्चाहरूलाई खेल्न दिन्थेन, त्यो राक्षसको चाहिँ पछि गएर मन पग्लिन्छ होइन, दयालुमा ऊ कन्भर्ट हुन्छ र त्यस्तो खालको सिचुएसनलाई चाहिँ देखाइएको छ। सो या गाइज, होप तपाईँहरूले बुझ्नुभयो होला। So this much for today. अरू च्याप्टरहरू पनि छिट्टै आउँछ। सो मेरो च्यानललाई लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला मेरो च्यानललाई यदि गर्नु भएको छैन भने। अरू अरू भिडियोज पनि छिट्टै आउनेछ। सो या गाइज, आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला यो video. So yeah guys, take care, bye.